हामीले यो युनिट 5 अन्तर्गतको जस्तो यो स्कुनेस र कुर्टोसिसको बारेमा छलफल गर्दाखेरि पछिल्लो समयमा चाहिँ प्रायः कार्ल पियर्सन टाइपले बढी सोधिरहेछ। जस्तोले test the normality of the weight distribution भनेको छ। यो नर्मलिटी टेस्ट भनेको चाहिँ हाम्रो कुर्टोसिस टेस्ट हो र साइमेट्री टेस्ट भनेको चाहिँ स्क्युनेस हुन्छ हैन। अब यहाँनिर calculate percentile coefficient of kurtosis भनेको छ अनि यहाँनिर कोइफिसियन्ट अफ स्क्युनेस भनेको छ कि त्यस कारण यो कार्ल पियर्सनको तरिकाले चाहिँ सोधिरहेछ बढी मात्रामा हैन। अब यसको लागि केही छलफल गरौँ। अब यो स्क्युनेस र कुर्टोसिसमा चाहिँ हाम्रो कस्तो भने कार्ल पियर्सन हैन, जस्तो यहाँनिर यो चाहिँ दुई टाइपको हुन्छ, एउटा मोमेन्ट मेथड हुन्छ, अर्को चाहिँ कार्ल पियर्सन हैन। जस्तै यो कार्ल पियर्सन, अब यो कार्ल पियर्सनबाट गर्दाखेरि चाहिँ हाम्रो यसको चाहिँ दुईवटा फर्मुलाहरू हुन्छ। जस्तै यसलाई हामीले एसके भनेको स्क्युनेस अफ कार्ल पियर्सनमा के गर्नुपर्छ, mean minus mode by standard deviation. तर यदि यो मोड चाहिँ एकदम फिक्स भएन, जस्तो एकदमै फ्रिक्वेन्सीहरू नजिक नजिक भयो भने चाहिँ त्यति बेला हामीले मिडियनबाट गर्नुपर्ने हुन्छ। मिन माइनस मिडियनलाई हामी एमडी लेखेर अगाडि 3 लेखेर स्ट्यान्डर्ड डेभिएसन गर्छ हामीले यसको है। अब हाम्रो योबाट हामीले चाहिँ गर्नेछौँ र अब हाम्रो ओपन इन क्लासहरू भएर कहिले कहिले के सोध्न सक्छ भने सुइटेबल भनेर सोध्न सक्छ हैन। जस्तो ओपन इन क्लास भन्यो भने चाहिँ यो चाहिँ कस्तो भने less than, more than, up to यस्तो प्रकारको हैन, यस्तो किसिमको भयो भने चाहिँ यसलाई हामीले के गर्न सक्छौँ भने यो दुईटा मेथडबाट गर्न सकिँदैन, किनभने त्यसको त मिड भ्यालु आउँदैन नि त। जस्तो लेस देन 10 भनिदिन्छ, मोर देन 50 भनिदिन्छ, अब कतिसम्म माथि त्यो थाहा हुँदैन। अब यति बेला चाहिँ हामीसँग एउटा फरक तरिकाको एउटा फर्मुला चाहिँ हुन्छ है। अब यति बेला चाहिँ हामीले जस्तै बोलिस हैन, जस्तै यो बोलिस फर्मुला हुन्छ हैन, जस्तै यसलाई मेथड भनौँ हैन, बोलिस फर्मुला भन्ने हुन्छ। अब यसमा पनि हामीले एसबी लेख्दा पनि हुन्छ हैन। यसको फर्मुला के हुन्छ भने Q3 plus Q1 minus 2 Q2 गर्दा पनि हुन्छ, मिडियन गर्दा पनि हुन्छ, अनि Q3 minus Q1 यो यहाँबाट हेर्छ क्या। त्यस कारण यो चाहिँ कति बेला ठिक हुन्छ भने कहिले कहिले हामीले यो चाहिँ सोधेको छैन, जस्तो सुइटेबल भन्छ क्या, सुइटेबल मेथड जस्तो एप्रोप्रिएट भनेर सोध्यो कति बेला भन्दाखेरि ओपन इन क्लास, त्यो भनेको लेस देन मोर देन भयो भने त्यति बेला हामीले के गर्नुपर्छ, मिडियन निकाल्नुपर्छ, Q1 निकाल्नु पर्यो, Q3 निकाल्नु पर्यो र यो फर्मुला लगाइदिनु पर्यो। यो फर्मुला लगाएपछि यहाँ पनि त्यही हुन्छ, 0 आयो भने हाम्रो साइमेट्री यो त्यो के हुन्छ नि अब हैन, 0 आयो भने त्यो अनुसार हुन्छ, 0 भन्दा ठुलो भयो भने त्यही अनुसारको बस्छ हैन, 0 भन्दा सानो त्यो अनुसारले हामीले आधारमा जानुपर्ने छ। यसको स्क्युनेस चाहिँ त्यसरी हुन्छ नि त हैन, स्क्युनेस त अब यसको साइमेट्रीहरू हामीले हेर्दै जानुपर्ने हुन्छ हैन। अब यसको चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो कसरी थाहा पाउने भन्दाखेरि हामीलाई साइमेट्री टेस्ट भन्छ क्या। साइमेट्री टेस्ट भनेको चाहिँ स्क्युनेस हो क्या। जस्तो हामीले यसलाई भन्छ नि जहिले पनि यसलाई हामीलाई हैन, जस्तो साइमेट्री टेस्ट भन्यो भने चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ, स्क्युनेस टेस्ट गर्नुपर्छ। यो चाहिँ यसको साइमेट्री टेस्ट हो। अब यसपछि हाम्रो नर्मलिटी टेस्ट भन्छ है। नर्मलिटी टेस्ट भनेको चाहिँ यसको चाहिँ के हो भने हाम्रो कुर्टोसिस टेस्ट हो क्या। यो चाहिँ हाम्रो कुर्टोसिस टेस्ट हुन्छ। अनि यो कुर्टोसिस पनि दुई खालको हुन्छ, जस्तै एउटा हाम्रो यहाँ दिएको छ। अब यसले हामीलाई केही पनि भनेन, एकदम क्वेसन साइलेन्ट बस्यो भने चाहिँ जस्तो नर्मलिटी टेस्ट भनेको चाहिँ कुर्टोसिस टेस्ट हो। अब यसले कहिले कहिले यसले तोकेर पनि दिन्छ, पर्सेन्टाइल कोइफिसियन्ट अफ कुर्टोसिस भयो भने यति बेलाको फर्मुला के भनेको कुर्टोसिस हैन, यसलाई 1/2 गर्नु पर्यो, Q3 minus Q1 by P90 माइनस P10 निकाल्नु पर्यो क्या। अनि यसपछि चाहिँ हामीले के गर्नु पर्यो भने यसलाई चाहिँ हामीले 0.263 सँग तुलना गर्छौँ। यो के को मान चाहिँ 0.263 भयो भने, के को मान चाहिँ 0.263 भन्दा ठुलो भयो भने र के को मान चाहिँ 0.263 सँग सानो भयो भने है। अब यसको अर्थ छ के को यो माथिको के को भेल्यु ठ्याक्कै 0.263 आयो भने चाहिँ यसलाई हामीले के भन्छौँ, मेसोकुर्टिक भनेको नर्मल, मेसोकुर्टिक भनेको यो चाहिँ नर्मलिटी भयो। अनि यो 0.263 भन्दा ठुलो भयो भने चाहिँ यसलाई हाम्रो लेप्टो भयो है, यसलाई हामीले लेप्टोकुर्टिक भन्छौँ। र 0.263 भन्दा सानो भयो भने चाहिँ यसलाई हामीले प्लेटिकुर्टिक भन्छौँ। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ हैन। अब यो 0.263 सँग बराबर भयो भने चाहिँ मेसोकुर्टिक, यो चाहिँ नर्मल भयो क्या, नर्मलिटी भयो। अनि योबाट चाहिँ अब 0.26 भन्दा ठुलो भयो भने लेप्टो, सानो भयो भने चाहिँ प्लेटी भन्ने हुन्छ। अब यो जुन 81 मा आएको क्वेसन छ है, अब यसलाई मैले अब यसलाई टेस्ट the normality भनेर आएको छ। अब यो क्वेसन फेरि पनि आउन सक्छ। अब आयो भने चाहिँ यो क्वेसन कस्तो भने कुर्टोसिस भन्न सक्ला हैन। अहिले अब टेस्ट त यसलाई नर्मलिटी त आइसक्यो, अब कुर्टोसिस टेस्ट भन्न सक्छ हैन। अब त्यसो भएको हुनाले यसलाई हामी म यहाँ गरिदिन्छु र यसलाई गरेपछि यो पनि उस्तै नै हो हैन। अनि त्यसो हुनाले यसलाई यो के भने भन्दाखेरि केही पनि नबोलेपछि म यसलाई चाहिँ पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुर्टोसिस स्टाइल यसलाई म गरेर देखाउँदैछु है। यसको लागि हामीले के चाहिन्छ भन्दाखेरि Q1, Q3, P90 र P10 त्यतिको मान निकाल्नु पर्ने हुन्छ, अथवा यसलाई हामीले CF table बनाउनु पर्ने भयो। अब म यो 2081 गर्दैछु, जस्तो यसले नर्मलिटी टेस्ट भन्यो है। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने कुर्टोसिस निकाल्नु पर्यो है। त्यो भनेको यसरी 1/2 Q3 minus Q1 by P90 minus P10 ले गर्दा हुन्छ। यो चाहिँ अब हामीले मोमेन्ट मेथडले गर्दा पनि हुन्छ है। मोमेन्ट मेथडले गर्यो भने चाहिँ यसको beta 2 equal to mu 4 by mu 2 को स्क्वायर हुन्छ, मोमेन्ट मेथडले पनि हुन्छ। अनि यसलाई चाहिँ 0.263 सँग तुलना गर्नु पर्यो, यसलाई चाहिँ 3 सँग तुलना गर्नु पर्यो। अहिले यो क्वेसन एकदम साइलेन्ट बसेको कारणले यसलाई चाहिँ मैले चाहिँ यो पर्सेन्टाइल कोएफिसिएन्टबाट चाहिँ गर्नु खोजिरहेको छु है। अब फास्ट हुँदा त पछि त यो फास्ट हुन्छ, मोमेन्टबाट फास्ट हुन्छ है। अब यसलाई मैले के गर्न आँटेँ भन्दाखेरि भनेको छ नि त वेज भनेको छ होइन, यसलाई मैले वेज लेखेँ, बाँकी लेखिनँ, एफ लेखेँ, अनि यसलाई मैले सिएफ लेखेँ। अब यसमा कति छ भन्दाखेरि 20, 30, 30, 40 होइन, 40, 50। अब यो सबै बराबर नहुनु पनि सक्छ है, कुनै ठाउँमा 10 को कुनै ठाउँमा 20 को पनि हुन सक्छ, त्यो चाहिँ आफूले हेर्नुपर्छ है। 70, 80, 80, 90 सम्म रहेछ है। यो यस्तो टाइपको छ। अब मैले यसो कोठाहरू बनाएँ, यो भिडियो लामो हुने कारणले मैले छोटो छोटो जस्तो यसलाई गर्दैछु। अब यसको फ्रिक्वेन्सी कति छ, यो 10, 20, 25, अनि त्यस्तो कति छ 34 होइन, यसरी नै फेरि 28, 18 र यो चाहिँ कति छ हामीसँग 15। अब हामीले सिएफ गर्दाखेरि चाहिँ यसलाई जोड्दै लानुपर्छ, जस्तै यसरी होइन 10, अनि जस्तो कन्फ्युज छ भने 10 प्लस 20 बराबर गर्यो होइन, 30 प्लस 25 इक्वल टु यसरी पनि गर्नु पायो, 55 प्लस 34 होइन, 89 प्लस 28, 117 प्लस 18, 135 र प्लस 15 भनेपछि 150। अब कहिले कहिले त रङ पनि आउन सक्छ, अनि यो यसरी पनि जोड्नु पर्छ है, हामीले यसरी ठाडो पनि जोड्नु पर्ने हुन्छ। त्यस कारणले यो हाम्रो कति आयो त 150 आयो।
अब यस पछाडि हामीले चाहिँ के निकाल्नु पर्यो, यो Q1 Q3 निकाल्दै जानु पर्यो हैन। जस्तो अब यसलाई Q1 गरौँ। अब फर्मुला n/4, अब n भनेको 150/4, यहाँ प्लस 1 चाहिँ हुँदैन हैन। 150लाई 4 ले डिभाइड गर्दाखेरि 37.5, यसलाई TH गरौँ हैन। अब 37.5 चाहिँ कहाँ पर्ने भयो भन्दाखेरि यो त 37.5 त छैन, त्योभन्दा जस्ट ठुलो 37.5 भन्दा ठुलो भए 55 हाम्रो एन्सर यहाँ पर्छ। अब यसलाई यस्तो लेख्दा पनि हुन्छ, यो चाहिँ आफूलाई थाहा पाउनलाई मात्रै, सजिलो पार्नको लागि मात्रै, नलेख्दा पनि पाइन्छ। Q1 को फर्मुला L plus, अब यहाँ के हुन्छ n by 4 minus CF by F multiply H हैन, मल्टिप्लाई H भयो। अब L भनेको यो सुरुको यो जुन छ नि यो 40 40 यो L भयो, F भनेको यो भइहाल्यो। यसको CF चाहिँ एक स्टेप माथि हुन्छ, CF चाहिँ एक स्टेप माथि हुन्छ। L भनेको 40 अनि n by 4 भनेको यहाँ छ 37.5 माइनस CF भनेको 55 हुनाले माथि 30, F भनेको 25। अब यसको फरक कहिले कहिले 10 20 को पनि हुनसक्छ, अहिले चाहिँ 10 को फरक छ। अब यसलाई हामीले के गर्नु पर्यो 37, अब यसलाई हामीले 37.5 minus 30 equal to multiply 10 equal to divided 25 equal to plus 40 गरेपछि यो हामीलाई आयो 43। अब यो चाहिँ हाम्रो डेली रुपिसमा छ है, अनि 43 भयो। अनि यसलाई 100 ले मल्टिप्लाई गर्यो भने, यसलाई 100 ले मल्टिप्लाई गर्यो भने रुपिस 4300, किनभने यसको युनिट त रुपिसमा छ हैन, यसको एकाइ त रुपिसमा छ। अब यसरी हामीले Q3 पनि निकाल्नु पर्यो। अब Q3 कहाँ पर्छ भन्दाखेरि n by 4 अगाडि 3 लेख्नु पर्यो क्या, 3n भनेको 150 बाई 4। अब यसलाई पनि हामीले त्यसै गर्नु पर्यो, 150 मल्टिप्लाई 3 जति आउँछ 4 ले गरेपछि 112.5 TH। अब 112 भनेपछि चाहिँ 117 मा पर्यो, भनेपछि यो 60 देखि 70 मा पर्छ है, हैन, यहाँनिर पर्यो। अनि त्यसपछि यसलाई फेरि फर्मुला Q3 को formula L plus n by 4 अगाडि 3 minus CF by F multiply H। खालि हाम्रो चेन्ज यहाँ मात्रै हुन्छ हैन। अब L भनेको 60 अनि 3n by 4 भनेको 112.5। अब हाम्रो एन्सर यहाँ परेको हुनाले यसको CF भनेको 89 र यसको आफ्नै F भनेको 28 र यसको डिफरेन्स भनेको 10। अब यसलाई पनि हामीले 112.5 माइनस 89 जति आउँछ multiply 10 equal to divided 28 अनि प्लस 60 गर्ने, यसलाई पनि मल्टिप्लाई 100 गर्यो भने यो कति हुन्छ रुपिस 6839.286 राखौँ न हैन, यति आयो। अब यसपछि पालो आयो P90, यो पर्सेन्टाइलमा गयो है। अब यो P90 भनेपछि n by 100 अगाडि 90 टु 10 निकाले पनि हुन्छ, 90 निकाले पनि हुन्छ, मैले 90 निकालेँ है। अब 90 n भनेको 150 बाई 100 हैन, त्यस पछाडि 90 मल्टिप्लाई 150 डिभाइडेड 100 कति हुन्छ 135। यो अब TH। अब 135 अब 135 ठ्याक्कै यहाँ छ। अब यहाँ ठ्याक्कै परेको हुनाले यस्तो बेला चाहिँ यसको भेल्यु चाहिँ 80 हुन्छ क्या, 80 हुन्छ हैन। तर अब थाहा भएन भने पनि केही गर्दैन, जस्तो 70 80 पर्छ, ठ्याक्कै पर्यो भने चाहिँ अप्पर लिमिट भइहाल्छ क्या। अब यसमा P90, अब कन्ट्याक्ट छ भने चाहिँ त्यसो राख्दा पनि हुन्छ, अथवा आफूलाई कन्फ्युज छ भने चाहिँ अब यसो निकाल्नै पर्यो हैन। यहाँ 90 minus CF by F multiply H हैन।
अब यसको एल भनेको 70, 90 एन बाई 100 भनेको 135। अब यसको सिएफ भनेको 117, अनि त्यसपछि यसको एफ भनेको 18, अनि मल्टिप्लाई यो चाहिँ 10 भयो। अब हामीले यसलाई माइनस गर्यौँ भने त्यति नै आउँछ। जस्तै हेर्छ 135 माइनस 117 गर्नु बित्तिकै 18 आउँछ, अनि 10 ले मल्टिप्लाई गरेर 18 ले डिभाइड गर्दा त 10 आयो। 10मा 70लाई प्लस गर्यो भने त 80 भइहाल्यो होइन, 80 भइहाल्यो। यसलाई अनि 100 ले मल्टिप्लाई गर्दा यो 8000 भयो क्या। त्यस कारणले हाम्रो जस्तो 135 ठ्याक्कै यहाँ पनि 135 आयो भने यो अप्पर लिमिट लेख्दा भइहाल्छ होइन। मान निकाल्दा पनि हुन्छ तर टाइम लाग्छ नि त होइन। अब म P10 को गर्दैछु, अगाडि पछाडि के गरेन होइन, एन बाई 100 अनि यहाँ 10 राख्नु पर्यो। 10 एन भनेको 150 बाई 100 भनेपछि यो सबै 0 0 काटेपछि 15 टर्म। अब 15 टर्म चाहिँ छैन, 15 टर्म भन्दा बढी 30, यसको एन्सर कहाँ पर्ने रहेछ 30 देखि 40 मा पर्छ होइन। त्यस कारणले P10 बराबर फर्मुला के हुन्छ एल प्लस अनि एन बाई 100 अगाडि 10 minus CF by F multiply H। अब हामीले हेर्दाखेरि यहाँनिर एल भनेको 30 अनि plus N by 110 भनेको यो 15 भइहाल्यो। अब हाम्रो एन्सर यहाँ परेको हुनाले सिएफ भनेको 10, यसको एफ भनेको 20 अनि मल्टिप्लाई 10। अब यसलाई पनि त्यसै गरेर हामीले होइन 15 माइनस 10 बराबर मल्टिप्लाई 10 बराबर डिभाइडेड 20 बराबर गर्यो प्लस 30 गर्यो अनि त्यसलाई पनि 100 ले मल्टिप्लाई गरिहाल्यो नि त। भनेपछि रुपिस 3250 है। अब यसरी आएपछि हामीले अब चाहिँ यसलाई निकाल्नु पर्यो 1 by 2 Q3 minus Q1 by P90 minus P10। अब यहाँ चाहिँ हामीले 100 ले मल्टिप्लाई नगर्दा पनि हुन्छ हुन्थ्यो कि, तर पनि यो रुल हो, गर्नु राम्रो है। अब हाम्रो Q3 कति छ भन्दाखेरि Q3 को भेल्यु आएको छ 6839.286 माइनस अब हाम्रो Q1 4300 by P90। अगाडि पछाडि केही गर्दैन, मान राख्दा मिलाउनु पर्छ। अनि यो भनेको हाम्रो 30 50 यसरी मान आयो है। अब यो एकैचोटि गर्दा पनि पाइन्छ यो मानहरूलाई, अब हैन एकैचोटि यसको भेल्युलाई क्यालकुलेसन गर्न पाइहालिन्छ। जस्तै यहाँ है त हैन, जस्तै अब हामीले पहिला यसलाई गर्नु पर्यो हैन, यो त 6839.286 माइनस 43 यसो गर्यो इक्वल टु हैन, डिभाइडेड टूले पनि गर्यो अनि होललाई डिभाइड गर्यो अनि यसलाई कति गर्यो ब्राकेटमा 8000 माइनस 3250 हैन, ब्राकेट बन्द गरेर इक्वल टु गर्नु बित्तिकै यो त डाइरेक्ट निकालिदिइहाल्छ। कति आयो 0.267 यति आयो कि हाम्रो। अब हाम्रो यो नर्मल हुनको लागि चाहिँ के हुनुपर्छ भने के को मान चाहिँ 0.263 हुनु पर्यो क्या, 0.263 हुनुपर्ने हैन। अब यहाँ के गर्नु पर्यो के इक्वल टु 0.267, यसलाई यसो गर्दा भइगयो नि, not equal to 0.263। यो 0.263 चाहिँ भएन क्या, 0.267 भयो, आउनु पर्थ्यो 0.263, not equal to भयो नि त हैन। Therefore it is not normal, it is not normal, यो नर्मल चाहिँ छैन क्या, it is not normal. यसले त नर्मलिटी टेस्ट भनेको छ, it is not normal. Normal भनेको यो मेसोकुटिक चाहिँ छैन क्या, it is not normal but it is अब यो 0.26 भन्दा ठुलो छ नि त, हैन। 0.267 भनेको त 0.263 भन्दा ठुलो छ, बट it is के हो त अब leptokurtic. It is not normal, यो नर्मल चाहिँ छैन, किनभने 0.263 सँग बराबर भएको भए चाहिँ यो नर्मल हुन्थ्यो, किनभने मेसोकुटिक हुन्छ, मेसोकुटिक हुनु भनेको नर्मल, तर 0.263 भन्दा यो बढी हुनाले it is not normal but it is leptokurtic चाहिँ हो है। अब यस प्रकारले हामीले मुख्य मुख्य विषयवस्तुलाई रिपिट गर्दै सूत्रहरूलाई कण्ठ गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।